नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ।
तपाईँ देख्नुहुन्छ माता मन्दिर पाथिभरा मन्दिर अगाडि मन्दिरको
आज हामी इलाममा अवस्थित सानो पाथीभराको बारेमा केही जानकारी र सानो पाथिभरा चाहिँ तपाईलाई दर्शन गराउने उद्देश्यका साथ यो भिडियो लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईलाई यो भिडियो राम्रो लाग्नेछ र यो भिडियोलाई मनैदेखि मन पराएर लाइक गर्नुहोला र आफ्नो मनोकामना राख्नुहोला।
माता पाथिभराको मुख्य मन्दिर यो माताको मुख्य मन्दिर पाथिभरा
पक्कै पनि माताले तपाईको मनोकामना पुरा गर्नुहुनेछ।
माताको मन्दिर जो प्राकृतिक शिलासँग यसलाई निर्मित मन्दिरको स्थापना गर्नुभएको हो।
तपाईले सोचेका सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन् र यही मान्यता पनि रहेको छ। त्यसैले पनि तपाईले यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय माता दी।
प्राचीन कालमा यो बत्ती भएको शिलालाई मुख्य मन्दिरको बीच भागमा राखिएको छ।
तपाईको कमेन्ट, तपाईले गरेको यो साधना मातासम्म पुग्नेछ र तपाईका हरेक इच्छाहरू, आकांक्षाहरू पुरा हुनेछन् भन्ने हाम्रो
तपाईँ यतिखेर हामी इलाम कि पाथिभरा कोल्बुङको चाहिँ बहिनी पाथिभरा मन्दिरमा उपस्थित छौँ र तपाईँलाई विश्वका जुनसुकै कुनामा बसेर पनि तपाईँ पाथिभरालाई प्रत्यक्ष रूपमा दर्शन गरिराख्नु भएको छ।
आशा छ। सँगसँगै म पाथिभराका बारेमा केही जानकारी पनि तपाईलाई प्रस्तुत गर्नेछु। यो सानो पाथिभरा इलाम जिल्लाको रोङ गाउँपालिका अहिलेको र पहिला चाहिँ कोलबुङ गाविसको 2 नम्बर वाडामा रहन्थ्यो र यो झापादेखि निकै नजिकै पनि रहेको चाहिँ तीर्थस्थल हो।
यहाँ आएर मागेका हरेक मनोकामनाहरू पुरा हुने जनविश्वास रहिआएको छ। केही छिनपछि हामी यहाँका ज्यूसँग पनि पण्डितसँग पनि छलफल गर्नेछौँ।
तपाईले यो तीर्थस्थललाई आफ्ना नजरले नजर गर्न सक्नुहुनेछ। तपाईँ देश तथा विदेश जुनसुकै कुनामा रहनुभएको छ, जहाँसुकै हुनुहुन्छ, तपाईले पाथिभराको चाहिँ यो दृश्यलाई चाहिँ मनमा लिन सक्नुहुनेछ। मनमा नै तपाईले नेपाललाई सम्झन सक्नुहुनेछ। नेपालको यो पाथिभरालाई चाहिँ अनुभूत गर्न सक्नुभयो भने तपाईका हरेक मनोकामनाहरू पुग्ने जनविश्वास रहिआएको छ। तपाईले यसलाई लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न भुल्नुहुने छैन। यो एकदमै सुन्दर छ, रमणीय छ र पर्यटकीय गन्तव्यको रूपमा पनि विकास भइरहेको छ। हाम्रै नेपाल हो र यो एकदमै सुन्दर छ। विशेष गरेर झापाबाट चाहिँ 1 घन्टादेखि 1.5 घन्टासम्म गाडीमा गइयो भने अथवा बिर्तामोडदेखि चाहिँ 1-1.5 घन्टा चाहिँ उत्तर जाँदाखेरि चाहिँ हामीले यो मन्दिरलाई भेट्न सक्छौँ र यसका चाहिँ बेग्लै जनविश्वास पनि रहेका छन्। यो मन्दिरमा गएर आफूले चाहेको कुराहरू माग्यो भने, आफूले सोचेको कुराहरू चाहिँ व्यक्त गर्यो भने, माता सामु चाहिँ दर्शन गर्यो भने ती सम्पूर्ण दुःखहरू, कष्टहरू हरेर जाने अथवा हटेर जाने, साथसाथै चाहिँ आफ्ना सम्पूर्ण मनोकामनाहरू पुरा हुने एउटा जनविश्वास रहँदै आएको छ। र यो करिब आजभन्दा 112 वर्षभन्दा अगाडिदेखि चाहिँ यहाँ चाहिँ मन्दिरको रूपमा अवस्थित रहेको कुरा यहाँ स्थानीयहरूले बताउँछन्। र यो मन्दिर चाहिँ समुद्री सतहभन्दा 1840 मिटरको उचाइमा रहेको छ। यसलाई अर्को रूपमा चाहिँ कुटीडाँडा अथवा चाहिँ सानी पाथिभरा भनेर पनि चिन्ने गरिन्छ। र यो एकदमै रमणीय स्थान पनि छ। पर्यटकीय दृष्टिकोणले पनि यसलाई एकदमै राम्रो लिन सकिन्छ। र विशेष गरेर यहाँनिर चाहिँ मङ्गलबार र शनिबार चाहिँ श्रद्धालु भक्तजनहरूको विशेष घुइँचो लाग्ने गर्दछ दर्शकवृन्द। र तपाईँलाई हामीले अहिले देखाइरहेको दृश्य चाहिँ इलामको पाथिभरा हो। इलामको पाथिभरा, सानी पाथिभरा, जसमा चाहिँ तपाईँले आफ्ना मनोकाङ्क्षाहरू पुरा गर्न सक्नुहुनेछ, व्यक्त गर्न सक्नुहुनेछ र सम्पूर्ण कष्टहरू निवारणका लागि पनि माता पाथिभराको दर्शन गर्न सक्नुहुनेछ। र यही चाहिँ यहाँका जनविश्वास रहिआएको छ, मानिसहरूको चाहिँ विश्वास रहिआएको छ। तपाईँले दृश्यमा देखिरहेको दृश्य भनेको पाथिभराको हो। पाउ पाथिभरा नभइकन सानी पाथिभरा जो चाहिँ इलाममा अवस्थित छ। तपाईँले यसलाई चाहिँ हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने आशा व्यक्त गर्दछु।
दर्शकबिन, यति बेर चाहिँ विमला तामाङको हत्या वा आत्महत्या भन्ने विषयले चाहिँ एकदमै गम्भीर मोड लिएको छ।
सँगसँगै यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर विश्व सामु पुर्याउनु हुनेछ र नेपाललाई चाहिँ एउटा पर्यटकीय
सँगसँगै स्थानीयवासीहरू लगायत आफन्तहरू एकदमै आन्दोलित भएको अवस्था पनि छ भने कतिले चाहिँ यो आत्महत्या नभइकन हत्या भएको भन्ने दाबी समेत गरिरहेका छन्।
गन्तव्यको रूपमा चाहिँ यो पनि नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि तपाईँले पनि यसलाई साथ दिनुहुनेछ भन्ने हाम्रो विश्वास रहिआएको छ।
यति बेला चाहिँ अस्पताल अनि
यो भिडियोलाई र यस्तै विद्यालय एकदमै तनावग्रस्त भएको छ।
अन्य भिडियोहरू पनि प्राप्त गर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला अथवा कुन मन्दिर हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि लेख्न नभुल्नुहोला।
यसैबीच मृतकका आफन्त श्रीमान अनि माइती पक्षहरू मिडियामा आएका छन्। के भन्नुहुन्छ उहाँहरू र यो विषय के हो, यस विषयको नालीबेली बुझ्नका लागि तपाईँले हाम्रो यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ।
हस्त नमस्ते। स्थापना गर्नुभएका प्राचीन कालमा उपस्थित भएको शिलालाई नै उनको आधारमा राखिएको छ।
सँगसँगै यो भिडियोलाई संसारमाझ पुर्याउन अनि विमला तामाङलाई न्याय दिलाउनका लागि पनि तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुपर्ने हुन्छ।
तपाईँ यो अहिले हामी इलाम पाथिभरा कोइलखेडाको पहिलो पाथिभरा मन्दिरमा उपस्थित छौँ र तपाईँलाई रूपमा म तपाईँ पाथिभरालाई प्रत्यक्ष रूपमा दर्शन गरिराख्नु भएको छ।
सँगसँगै निरन्तर अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन भन्दै अब लागौँ यसको सत्य तथ्य रिपोर्टतर्फ।
यहाँ आएर मागेका हरेक मनोकामनाहरू पुरा हुने जनविश्वास रहिआएको छ। केही छिनपछि हामी यहाँका गुरुसँग पनि पण्डितसँग पनि छलफल गर्नेछौँ।